गुड मर्निङ साथीहरू, आज चाहिँ बाहिर हेर्दाखेरि यस्तो घाम चर्केला जस्तो थियो बिहान बिहानै। अनि त्यसपछि मैले चाहिँ मुखसुख धोएँ, ब्रस स्रस गरेँ। अनि मैले त्यति गरिसकेपछि चाहिँ एक कप पानी बोकेर बाहिरतिर गएर यताउता बाहिरको बिहानीको नजारा हेर्दै पानी पिएँ। अनि त्यति पिइसकेपछि चाहिँ म चाहिँ कलेज जानको लागि रेडी भएँ होइन। अनि हजुरहरूलाई चाहिँ लागिराखेको होला आज मैले किन बिहान बिहानैदेखि भ्लग सुरु गरेँ यसरी नाच्दै हाँस्दै खेल्दै भनेर लागिराखेको छ भने चाहिँ हजुरहरूले भिडियोको इन्डहरूमा थाहा पाउनुहुन्छ, त्यसरी इन्डसम्म हेर्नुहोला। अब चाहिँ म त्यतिकैमा भन्दै मैले कपाल पनि कोरी भइसकेको छु सिम्पल। अनि त्यसपछि चाहिँ मैले हल्का सनस्क्रिन लाउनु पऱ्यो भनेको सकेको रहेछ कि, अनि टकटकाउँदा टकटकाउँदा गरेर लगाएँ। अनि त्यतिकैमा म बाहिर निस्केर जुत्ता जुरफ लगाएँ। जुत्ता चाहिँ लाउन अलिकति निहुरेर गाह्रो हुन्छ कि जुत्ता जुरफ लाउन। अनि त्यसरी चाहिँ मैले खुट्टै माथि राखेर 6 बज्न आँटिसकेको थियो। अनि त्यसैले म चाहिँ हतार हतार गरेर कलेजतिर दगुरेँ। हाम्रो चाहिँ कलेजमा दुईवटा मात्र सब्जेक्ट पढाइ भयो। उनीहरू चाहिँ मेरो डेस्क पार्टनर हुन्। त्यति दुईवटा सब्जेक्ट पढेर हामी चाहिँ हाटखोला नाटक हेर्न गयौँ। नाटकको नाम चाहिँ थियो एक चिहान। मैले चाहिँ छोटो छोटो क्लिप राखिदिएको छु, सँगै हेरौँ है त।
चुप लाग्नुहोस् न बा, बिन्ती। नचाहिने कुरामा तपाईँ किन चिन्ता गरिरहनुहुन्छ? तपाईँलाई केही भएको छैन।
चलाइरहेकी छौ। आजकल देशी तान आइसक्यो। कपडा बुन्नदेखि नै सजिलो। दिनभरिमा कैयौँ गज कपडा बुन्छ। त्यही किन काम पनि छिटो, दाम पनि छिटो।
कहाँ पाउने रुपैयाँ?
अब इच्छा भए रुपैयाँ कुन ठुलो कुरो।
लता मायाको सोझोपन बुझ्यो।
ए पोहोर सालको बाली यही पशुबलको भरमा पठाउने विचार छ। त्यो तानमा परेको 300 रुपियाँ सुब्बा साहबले अहिले ल्या भनेको छ, निकाले जाता।
मैले भनेर ल्याएको थिएँ तान, 1 रुपियाँ दिन्न, लैजा तेरो तान दिन्छ जा।
के खान्छस् बदमासलाई तान दिएर पठाउन? हामीले ल्याइदे भनेका थियौँ। जा, पाप भयो तेरो तान, नालिस गर्न जा। सुन जास्त, तेरा बाउको बिहे हेराइदिन्छु, नचाहिने छस्। जा, पाप भयो तेरो तान। अर्को जुनी मसित असुल गरेर लिनलाई बलियो भइरहनु।
देखा जाएगा।
ए अस्ट्रेका छोरा सुभाष ज्यापू, मेरो बारी खुरुक्क ल्या। चिनेको छैनौ गप्पु? अरे किन बोल्दैन यो डाका? सम्हालेर बोल्नु सुभाष साहब, अल्छिनको नाताले अहिलेसम्म चुप लागेर बसिरहेको छु। तेरो यत्रो सेखी मेरो चर्की सुँगेर बसेपछि सेखी। ए, बाते हो। सबै ज्यापुका सन्तानहरू।
उठ,
यहाँ चाहिँ मैले लास्टको पार्ट राखेको छुइनँ। लास्टमा चाहिँ के हुन्छ भनेदेखि ठुलो बाढी पहिरो चट्याङ आउँछ र उनीहरूको घरमा सबै पानी पसेर उनीहरूलाई एकै चिहान गरी बगाएर लिएर यो नाटकको नाम पनि एक चिहान राखिएको रहेछ।
अनि त्यसैले
नाटक चाहिँ एकदमै राम्रो थियो र रमाइलो पनि भयो। हामीलाई चाहिँ कलेजबाट सरहरूले नै ल्याउनु भएको थियो सबैजनालाई नाटक देखाउन। हामी चाहिँ एक दुईवटा फोटोसोटो खिच्यौँ र घरतिर लाग्यौँ।